कुन आधारमा चाहिँ किन चाहिँ बालेन शाहलाई लोक मान्छे भोट दिन्छन्? के आधारले? के गर्यो बालेन शाहले?
उहाँको लोकप्रियता काठमाडौँको मेयर बनेर देखाइदिएको छ, जसको कारणले गर्दा जनतामा विश्वास बढेको छ।
के गरेको छ ऊ त्यहाँ नगर महानगरमा? जति चाहिँ उहाँले कमेन्ट गर्नुभयो त्यो नगर मतलब मेयर हुनुभन्दा पहिला त्यो सबै गरिसक्यो। सुन्नुहोस्, त्यो महानगरपालिकामा काम गर्ने ठाउँै छैन, विकास गर्ने विकास भएकै ठाउँ हो।
नेपाली काङ्ग्रेसका पूर्व नेताहरू अथवा तत्कालीन नेताहरू अथवा अहिलेको नेताहरू सबै भन्दै हुनुहुन्छ नेपाली काङ्ग्रेस सत्तामा गएन, नेपाली काङ्ग्रेस चुनावमा जितेन भने लोकतन्त्र खतरामा पर्छ। तर अहिले नेपाली काङ्ग्रेस विभाजनको दिशातिर गइरहेको छ। अब तपाईँ एउटा नेपाली काङ्ग्रेसको सक्रिय कार्यकर्ता पनि हुनुहुन्छ, पूर्व महासमिति सदस्य पनि हुनुहुन्छ, यो कुरालाई कस्तो तपाईँले लिनुभएको छ?
धन्यवाद नरेन्द्रजी। वास्तवमा अहिले जुन महाधिवेशन, विशेष महाधिवेशन जुन भइरहेछ नि, त्यो अहिले अवस्थामा अब यो चुनावको मुखमा चाहिँ भइरहेको छ। यसले चाहिँ हाम्रो नेपाली काङ्ग्रेसमा धेरै प्रभाव पार्छन् हैन। अहिले अवस्था फुटको अवस्था जस्तै भइसकेको छ र यो फुट चाहिँ नहुने कुरा हो। यसमा चाहिँ नेपाली काङ्ग्रेस यो देशको सबै आन्दोलनहरूमा सबै चाहिँ व्यवस्था ल्याउनमा अग्रणी भूमिका निभाउनु भएछन्। यी नेपाली काङ्ग्रेसलाई कमजोर गर्न देशी विदेशी शक्तिहरू सबै चाहिँ लागि परेको छन्। यस्तो अवस्थामा हाम्रो जुन नेताहरू छन्, जुन केन्द्रमा बसेर चाहिँ जुन अहिले केन्द्रीय कार्य समितिमा जुन बस्नु भएछन्, त्यस्तो नेताहरूलाई अहिले चाहिँ एकदम सहज मतलब एकदम चाहिँ अहिलेको अवस्थामा जुन यो भादो 23-24 गतेको जुन एउटा देशको जुन नयाँ परिस्थिति बन्यो, त्यस्तो अवस्थामा चाहिँ एकदम विचार पुर्याएर चाहिँ अहिले चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाउने चाहिँ अवस्था छन्। यस्तोमा चाहिँ अहिले जुन भइरहेको छ भार भैलो अवस्थामा त्यो चाहिँ एकदम नराम्रो कुरा हो हैन। यसमा चाहिँ सबै दुवै पक्षलाई म भन्छु, संस्थापन पक्ष र संस्थापन इतर पक्षलाई पनि, कि पार्टी कुनै पनि हालतमा फुट्न दिनु हुँदैन र तपाईहरूले जुन गर्नुभएछ यसलाई सर्वसम्मतिबाट हैन अहिलेको अवस्थालाई मतलब जुन देशको अहिलेको मतलब जे अवस्था छन् त्यसलाई पनि बुझेर संस्थापन पक्षले पनि बुझिदिनु पर्यो र संस्थापन इतर पक्षले पनि जुन अहिले हाम्रो महामन्त्री दयहरूले जुन विशेष महाधिवेशन डाक्नु भएछ त्यसलाई पनि अहिले चाहिँ हैन यसलाई नीति र चाहिँ नीति कार्यक्रममा चाहिँ परिणत गरेर चाहिँ सहज मिलाएर यसलाई अगाडि बढाइदिनु पर्यो।
तपाईँ विगत कालदेखि मोटामोटी 46 सालदेखि कन्टिन्यू पार्टीमा लाग्नु भएको छ। मलाई जति मैले बुझेको छु 46 साल यति कतिवटा महाधिवेशन पनि भयो
हो, सही हो, भयो।
सर, कुनैमा यस्तो घटना घटेको थिएन। तर अहिले जुन घटना घटिरहेको छ, अहिले विशेष महासमितिको जो बैठक बसिरहेको छ त्यो तपाईँको विधानअनुसार ठिक छ कि बेठिक छ?
हैन। विधान अनुसार अब यसमा के छ भने तपाईलाई यो विधान अनुसारै हो। के छ भने विशेष महाधिवेशन प्रतिनिधि विशेष महाधिवेशन बोलाउनु केन्द्रीय कार्य समितिको पनि अधिकार हो। केन्द्रीय कार्य समितिले बोलाएन भने 40% चाहिँ महाधिवेशन प्रतिनिधिले लिखित चाहिँ त्यहाँ बोलाउन चाहिँ निवेदन दर्ता गर्यो भने यो के मतलब बोलाउनै पर्छन्। त्यो चाहिँ संवैधानिक बाध्यता हो, त्यसमा बोलाउनु पर्छन्। यो चाहिँ हो भने अहिले जुन महाधिवेशन भइरहेछ त्यो एकदम चाहिँ विधिवत हो, विधान सम्मत हो। यसमा कसैले केही भन्छन् भने कि यो विधान सम्मत होइन, कार्य समितिले बोलाएन भने, कार्य समितिले बोलाएन भने त्यो के छ भने कार्य समितिले नबोलाए पछि न मात्र त्यो 40%ले बोलाउन दबाब दिन्छ। कार्य समितिले बोलाएपछि त्यो 40%को त त्यहाँ कुरै आउँदैन। त्यो 40% भन्नाले त्यही हो, कार्य समिति नबोलाएपछि यो 40%ले बोलाउने अधिकार छ।
अहिले जुन बोलाइएको छ विशेष महाधिवेशन, त्यो तपाईँको विधानअनुसार ठिक छ?
एकदम ठिक छ, यो विधान अनुसारै हो।
यदि पार्टी विभाजन भए किङ साइड, तपाईँ कुन दिशातिर जानुहुन्छ?
हामीले अहिलेसम्म राजनीति गरेको दिनदेखि नै हामी रुख चिनेछौँ, नेपाली काँग्रेस चिनेछौँ। हामी रुख र नेपाली काँग्रेस जहाँ जान्छन् हामी त्यही हुन्छौँ। त्यसमा हामीलाई चाहिँ हैन केही हेर्नु छैन, कसैको मुख हेरेर कुनै नेता हेरेर हामी कतै जाँदैनौँ। हामी जहिले पनि म राजनीति गरेको दिनदेखि म कसै कुनै नेताको मतलब म व्यक्ति पकेटबाट होइन, म आफ्नो बलबुताले आफ्नो बुद्धि विवेकले मैले राजनीति गरेको हो हैन। म नेपाली काँग्रेसलाई चिन्छु। नेपाली काँग्रेस यस्तो पार्टी हो, त्यसको विचार र सिद्धान्तले मैले त्यसमा जुडेको हुँ हैन। त्यसकारण म नेपाली काँग्रेस जहाँ हुन्छ त्यहीँ म हुन्छु।
तपाईँ गगन थापाको पक्षमा हुनुहुन्न, शेरबहादुर देउपाको पक्षमा हुनुहुन्न।
हुन्, जान्छन्
जहाँ रुख छाप जान्छ, जहाँ नेपाली काँग्रेस चार तारे झन्डा जान्छ त्यहाँ तपाईँ बस्नुहुन्छ, अब कतिजनाले भनिरहेको छ अब नेपाली काँग्रेस श्मशान घाटमा गइसकेको छ, वास्तवमै सही कुरा होइन?
त्यही म हुन्छु, एकदम त्यही म हुन्छु। होइन होइन, अब नेपाली काँग्रेस अब तपाईले हेर्नु भएछ यो देशमा तपाईलाई राजाले पनि हैन राणै शासनदेखि लडेको नेपाली काँग्रेस हो। नेपाली काँग्रेसको मतलब राणासँग लड्यो, पञ्चायती क्रूर पञ्चायतीसँग लड्यो, यत्रो माओवादी विध्वंस भयो, काँग्रेसलाई खोजी खोजी मार्थ्यो। त्यति बेला त काँग्रेस चाहिँ शमशान घाटमा गएन हैन। यो त चाहिँ यो जेएनजीहरूको हैन जुन आन्दोलन छन् हैन त्यसले पनि जाँदैन। काँग्रेस फुटेको पनि एकचोटि थियो, यही हाम्रो अहिले आदरणीय सभापतिजीले पुर्याउनु भएको थियो, त्यसमा पनि श्मशान घाटमा गएर श्मशान घाटमा जाँदैन। किनभने यो देशमा जनताहरूलाई एउटै विश्वासिलो पार्टी छ भने त्यो नेपाली काँग्रेस हो। नेपाली काँग्रेस माथि नै विश्वास गरेको छ। जहिले अहिले पनि जति बुद्धिजीवी वर्गहरू छन् नेपालमा त्यो नेपाली काँग्रेसप्रति चिन्तित भएको छ। किनभने यही हो कि प्रजातन्त्रलाई टिकाइराख्ने पार्टी हो हैन। यो पार्टी चाहिँ कहीँ ध्वस्त भयो भने, यो पार्टी चाहिँ मतलब फुटफाट भयो भने यो हाम्रो देशमा प्रजातन्त्र गणतन्त्र जुन अहिले छन् त्यसमा पनि कहीँ खतरा हुन्छन् कि केही आक्रमण हुन्छन् कि भन्ने सोच चाहिँ बुद्धिजीवीहरूबाट निस्केको छ। यो पार्टी कहीँ जाँदैन, यो पार्टी जस्ताको त्यस्तै छ। पार्टी एकदम अवस्थैमा हुन्छन्, एक दुईजना चारजना दसजना फुटेर गए पनि यसमा केही फरक पर्दैन। जनता चाहिँ नेपाली काँग्रेससँग छ।
सदाराजी, दुईटा कुरा आउँछ यहाँ। देउपाजीले अहिले जुन सभापति हुनुहुन्छ उहाँसँग 7 भाइ छ, को को छ तपाईँका जानकारी छ, तर उतातिर तपाईँको 2 भाइ छ।
छ, एकदम छ।
देउपाजीलाई राजीनामा दिन लगाउन मतलब बाध्यता पनि छैन, देउपाजी तयार हुनुहुन्छ राजीनामा दिनको लागि। तर तपाईँको गगन थापा समूहको एउटै माग छ, सभापतिलाई विश्राम हुनु पर्यो, एउटा अभिभावकको भूमिका मात्र हुनु पर्यो, अब डोर सम्हाल्नेलाई अरूलाई जिम्मा दिनु पर्यो। यो 7 भाइ यसमा किन अड्कल लगाइरहेको छ तपाईँको?
यो अलिकता काँग्रेसलाई चाहिँ अलिकता जुन सङ्गठन अहिले कमजोर छन् हैन, कमजोर भएकै हो। जुन अहिले जुन विशेष महाधिवेशनको परिस्थिति छन् त्यही सात भाइहरूको अलिकता चाहिँ हटले अलिकता मतलब उनीहरूको मतलब व्यवहारले मात्र यो चाहिँ यो महाधिवेशन पनि आएको हो। वास्तवमा शेरबहादुर देउवा यो प्रजातन्त्रको लागि धेरै सङ्घर्ष गरेको व्यक्ति हो हैन। उहाँ शेरबहादुर देउवाको अवधि पनि अब समाप्त भइसकेको हो हैन। हाम्रो नेपाली काँग्रेसको विधान अनुसार 2 कार्यकालभन्दा बढी सभापति बन्नुहुन्न हैन। अब उहाँको चाहिँ यही मङ्सिरमा चाहिँ उहाँको समाप्त भएछ हैन। थप्दा अहिले अब वैशाखतिर चाहिँ भएछ। तर यो सात भाइ जुन अहिले नेपाली काँग्रेसमा सात भाइमा अब छ भन्यो, एउटा चाहिँ गोपालमान श्रेष्ठ जानुभयो उतै महामन्त्री दैको उसमा। अब यो छ भाइले मतलब त्यो सभापतिजीलाई बन्धक बनाउनु भएछ, मतलब चौतर्फी घेरा हालेर। किनभने उहाँहरूको अस्तित्व अब यो चाहिँ विशेष महाधिवेशनले हामीहरूको अस्तित्व नै गुम्छन् भनेर उहाँहरूको जुन शङ्का छन् त्यस्तो पनि हुँदैन। किनभने उहाँहरूले पनि जुन सात भाइ छन् उहाँहरूको पनि पार्टीमा धेरै लगानी छन् हैन। तर समयलाई त्यो बुझ दिनु पर्यो, त्यो मतलब त्यो सात भाइले, किनभने त्यो समय चाहिँ अहिले नेपाली काँग्रेसको देश युवामय अवस्थामा छन्। युवामय अवस्थामा हाम्रो जुन वर्तमान सभापति हुनुहुन्छन् उहाँले छ छ पटक प्रधानमन्त्री भइसक्नुको भएछन्, मान्छेले नयाँ खोजिराख्नु भएछन्।
अब यही हाम्रो यो सात भाइलाई चाहे म आफ्नो आदरणीय सभापतिजीलाई पनि भन्न चाहन्छु कि समयलाई बुझिदिनुहोस्, समयलाई बुझिदिनुहोस्। महाधिवेशन गराएर हैन एकदम चाहिँ युवा पुस्तालाई चाहिँ आउन दिनुहोस्, हैन आउन चाहिँ बाटो खोलिदिनुहोस्। हाम्रोमा त प्रजातान्त्रिक पद्धति छन्, जो चुनावबाट आउँछन् त्यही हुन्छन्, तर त्यसमा झमेला गर्नु भएन, परिपञ्च रच्नु भएन। यो बीचमा अलिकता परिपञ्च भयो, यो महाधिवेशन त्यसैको उपज हो। परिपञ्च के भएछ भने 45 कि 50 दिन जति केन्द्रीय समिति बसेर एउटा महाधिवेशनको मिति तय गर्यो, के अरे पौष 26, 27, 28, 29 गते। त्यसमा यो सात भाइहरूले षड्यन्त्र गरेर के गर्यो भने क्रियाशील सदस्यताको नयाँ फर्महरू बिना नम्बरको पठाइदियो। किनभने उहाँहरूको मानसिकता सुरुैमा थियो कि महाधिवेशनमा चुनाव पछि गराउँछु भनेर सुरुै मानसिकता थियो। त्यो मानसिकताले उहाँहरूले के गर्यो, त्यसलाई परिपञ्च गरेर त्यो महासमिति साथ दिनुभयो। त्यसैको उपज हो यो महासमिति। तर त्यहाँ यो सात भाइले गल्ती गरेछ, त्यहाँ सार्नै नपर्ने। हाम्रो महाधिवेशन हुन केही थिएन, मात्र एउटा वार्डको अधिवेशन गराएर क्षेत्रको गराएर एकचोटि केन्द्रको गराए भइहाल्थ्यो। पछि चाहिँ प्रदेश मतलब जिल्लाहरूको गराएर चाहिँ नगरहरूको गराउँदा हुन्थ्यो, गर्न चाहे हुन्थ्यो, तर उहाँहरूले परिपञ्च रचेर यो गरिदिनु भयो।
अब तपाईँको परिपञ्च रचेको छ, तपाईँले भनिदिनु भयो। तपाईँले अहिले नेपाली काँग्रेस लास्ट अवस्थामा छ, यदि तपाईँको सहमति भएन भने यो 21 गतेको जुन प्रतिनिधि सभाको चुनाव हुन गइरहेको छ त्यसमा कति असर पर्न सक्छ?
असर त पर्छ। असर त के छ भने, असर भन्नु अब सही कुरा भन्नु हो भने असर पहिला जस्तै हुन्छन्, पहिला पनि त्यस्तै थियो हैन। हुनलाई काँग्रेस एकगुट थियो, काँग्रेसलाई कसैले हराउने वाला अवस्था छैन, काँग्रेसलाई काँग्रेसले हराउँथ्यो। अब पनि पहिला चाहिँ अलि मतलब लुके छुपी हराउँथ्यो, अहिले यस्तो अवस्थामा खुल्यामै हराउन सक्छन्। त्यसकारण या चाहिँ पार्टी कुनै पनि हालतमा यो फुट्नु भएन। यो धेरै मतलब चाहिँ फरक पार्छन्, यो हाम्रो 21 गतेको उसमा फरक पार्छन्। किनभने एउटा गुटलाई एउटा चाहिँ मतलब जुन अहिले विशेष महाधिवेशन पक्ष छन् र संस्थापन पक्ष छन्, यो दुईटा उसको टिकट आयो भने यो पक्षले नदिन सक्छ, यो पक्षको आयो भने त्यो चाहिँ भोट दिन नसक्छ। त्यसकारण अब चुनावमा हामी हार बेहोर्नुपर्छ नि यस्तो अवस्थामा। त्यसकारण चाहिँ मिलेर अहिले पनि केही बिग्रेको छैन हैन। यो पनि मलाई थाहा भयो कि अहिले महामन्त्री द्वय चाहिँ अब सभापतिजीको कुरा हुँदैछन्। हामी भगवानसँग प्रार्थना गर्छौँ कि दुवैजनाको सहमति होस् र यो चुनावमा एक भएर चाहिँ आओस्, मेरो शुभकामना हो हैन। आएन भने हामीलाई धेरै घाटा हुन्छ।
अब महोत्तरी क्षेत्र नम्बर 1 को कुरा गरौँ। महोत्तरी क्षेत्र नम्बर 1 मा जस्तै तपाईँको अहिले महामन्त्रीज्यूहरू भन्दै हुनुहुन्छ कुनै पार्टीसँग गठजोड गठबन्धन गर्नु पर्दैन, यदि त्यसो भएन भने महोत्तरी क्षेत्रमा नेपाली काँग्रेसको अवस्था के कस्तो हुने हो?
महोत्तरी क्षेत्र नम्बरमा 1मा होइन, पुरा देशैको कुरा म भन्छु, तर एक पनि हो। हाम्रो महोत्तरी 1मा चाहिँ काँग्रेसको अवस्था एकदम कम्पिटिसनैमा हुन्छ हैन। अब हार जित आफ्नो ठाउँमा छन्, तर कसैसँग कसैभन्दा कम हाम्रो नेपाली काँग्रेस यहाँ छैनन्। नेपाली काँग्रेसको सङ्गठन छन्। हामी यो चाहिँ उसमा हामी एउटा नगर पनि जितेको छौँ हैन। दुईटा तीनवटा नगर पर्छन्, एउटाको त चारवटा मात्र वार्ड छन्, एउटाको चाहिँ 14वटा वार्ड छन्, एउटाको 12वटा वार्ड हामी हारेको छौँ, 14वटा वार्ड हामी भएको वार्ड हामी मेयरले जितेको हो हैन। अनि यहाँ चाहिँ एकदम हाम्रो कम्पिटिसन हुन्छ, हामी जित्न पनि सक्छौँ राम्रोसँग। चाहिँ हामी एकमत भएर जाँदा हामी यो महोत्तरी क्षेत्र नम्बर 1 यो पालि हामी जित्नेछौँ।
तपाईँको महोत्तरी क्षेत्र नम्बर 1 मा कुन दलसँग कुन उम्मेदवारसँग प्रतिस्पर्धा हुने हो?
यहाँ हाम्रो तीनवटा चाहिँ हाम्रो पहिला पनि प्रतिस्पर्धा भएकै हो हैन। योभन्दा चाहिँ पहिला चाहिँ त गठबन्धन भयो, तर यहाँ चाहिँ हाम्रो नेपाली काँग्रेस हुन्छ। एउटा तपाईँलाई अहिले अब एमालेसँग पनि अब लक्ष्मी महतोजी जाँदा अलि एमालेको पनि सङ्गठन भयो, बढ्यो हैन, उहाँ चाहिँ एमालेमा जाँदा। र एउटा माओवादीको पनि संगठन छन् हैन। यो तीनजनाको प्रतिस्पर्धी हुन्छन्। अरूको त्यो जति नयाँ दलहरूको छन् त्यसको केही हुँदैन, त्यो चाहिँ यहाँ मतलब सन्तोषजनक मत पनि ल्याउँदैन।
अब तपाईँको भनाइअनुसार नेपाली कम्युनिस्ट पार्टी, एमाले र नेपाली काङ्ग्रेस तीनवटाका बीचमा प्रतिस्पर्धा हुनेछन्।
एमाले नेपाली काङ्ग्रेस हो,
अरू पार्टी जुन छ, नयाँ पार्टी, पुरानो पार्टी, जे पछाडिको पार्टी छ उहाँसँग तपाईँको कुनै त्यस्तो छैन।
कुनै छैन, त्यसको यहाँ मतलब सन्तोषजनक पनि मत ल्याउँदैन।
तर अहिले त लहर चलिरहेको छ बालेन शाहको नि सर।
छैन, बुझ्ने मान्छेले बालेन शाहलाई
जतै सुन्नुहोस् न, जतै युवाहरू छन्, नेपाली काङ्ग्रेस, एमाले, माओवादीको जति युवाहरू छन् सबै अहिले बालेन शाह, रवि लामिछानेको कुरा गर्दै हुनुहुन्छ उहाँहरू।
होइन, कुन कुन आधारमा चाहिँ किन चाहिँ बालेन शाहलाई लोक मान्छे भोट दिन्छन्? के आधारले? के गर्यो बालेन शाहले?
उहाँको लोकप्रियता काठमाडौँको मेयर बनेर देखाइदिएको छ, जसको कारणले गर्दा जनतामा विश्वास बढेको छ।
के गरेको छ ऊ त्यहाँ नगर महानगरमा? जति चाहिँ उहाँले कमेन्ट गर्नुभएको थियो नगर मतलब मेयर हुनुभन्दा पहिला, त्यो सबै गरिसक्यो। सुन्नुहोस्, त्यो महानगरपालिकामा काम गर्ने ठाउँै छैन, विकास गर्ने विकास भएकै ठाउँ हो। त्यहाँ रङ पेन्ट गरेर मात्र चाहिँ कसैको त्यो ठेला सेला गरिब दुखियाहरूको दुःख दिएर हुन्छन्। त्यो घरमा बसी बसी फेसबुक चलाएर स्टेटस लेखेर त्यो नेता बन्छन्। अहिले पनि जेएनजीलाई उस्काएर चाहिँ देशमा यत्रो चाहिँ कति भ्रष्टाचार गरेको थियो भन्नुहोस् त। यो पार्टीको मान्छेहरू दुईजना चारजना ठिकै छ, मेरो पनि आदरणीय सभापतिले भ्रष्टाचार गरे होला, के अरे ओलीजीले पनि गरे होला, चाहे प्रचण्डजीले गरे होला, तर कति गरे त्यो भन्दा त तपाईँलाई 10 गुणा 20 गुणाको सम्पत्ति चाहिँ यिनीहरू जराएर एकै दिनमा त्यति भ्रष्टाचार गरिहाल्यो नि। एक दिनमा त्योभन्दा चाहिँ 10 गुणाको 20 गुणाको भ्रष्टाचार यिनीहरूले गर्यो।
त्यो त बालेन शाहले गरेको त छैन नि।
अर्को कुरा मतलब तपाईँलाई त्यही भित्रबाट घरबाट चाहिँ स्टेटस लेखेर सबै युवालाई उस्काएर भन्नुहोस् त, त्यो मतलब पशुपतिनाथले भ्रष्टाचार गरेको थियो, पशुपति जलाउन किन गयो? यहाँ विचार गर्नुपर्ने छ। युवाहरूलाई पनि सोच्ने अवस्था छ, पशुपतिलाई किन गयो? जति चाहिँ तपाईँलाई यो सिंहदरबारले भ्रष्टाचार गरेको शेरबहादुरले चाहे ओली चाहे प्रचण्डले गर्यो, सिंहदरबार किन जलायो? त्यो चाहिँ खोजी खोजी त्यो रवि लामिछानेको फाइल भएको चाहिँ शाखा किन त्यो जलायो? यो सब चाहिँ षड्यन्त्र हो। यो चाहिँ युवाहरूलाई मोटिभेट गर्ने एउटा चाहिँ मात्र हो। यो चाहिँ अवस्था चाहिँ मतलब आयो भने यिनीहरूको यो भोलि के गर्छ, यो देशलाई कहाँ जान्छ त्यसको ठेकान हुँदैन।
34 वर्षमा नेपाली काङ्ग्रेस, एमाले, माओवादीले काम गरेको छ, तर तपाईँको 2000 को ऋण अखन अहिले तपाईँको 40, 60, 70 हजार ऋण भइसकेको छ। त्यो बालेन शाह र रवि लामिछानेले गरेको हो त्यो
होइन, त्यो गरेको होइन। काङ्ग्रेसै चाहिँ यही हाम्रो जुन अहिलेको पार्टी छ नि, पुरानो पार्टीहरूले गरेको हो। तर यो देशमा अवस्था कस्तो छ भने यो देश आफ्नो बलबुताले मतलब धाउने देश होइन। यहाँ तपाईँलाई सुरुमा केही कमी कमजोरी भएको छ, तर धेरै काम भएको छ। तपाईँ पनि धेरै होइन, धेरै यहाँको पञ्चायती व्यवस्था पनि हेरिरह अहिले तुरन्तै धेरै दिन गएको छैन, धेरै हेर्नु भएछ सबैले। अहिलेको अवस्था हेर्नुहोस्, अहिलेको देशको अवस्था हेर्नुहोस्, मतलब 5 वर्ष एक मतलब राम्रोसँग कुनै पार्टीलाई सरकारै बनाउन दिएन। कुनै पार्टीले बहुमत ल्याउँदा दुनियाँ चाहिँ विवाद गरेर चाहिँ दुनियाँ षड्यन्त्र गरेर चाहिँ काम गर्न
यो सुन्नुहोस्, यो कुरा तपाईँको आज तपाईँको 1-1.5 वर्ष पहिला रवि लामिछानेको जन्म भएको छ राजनीतिकमा। 2-3 वर्ष पहिला, 3 वर्ष मोटामोटी बालेन शाहको जन्म भएको छ नगरपालिका प्रमुखको। तर यति दिन त तपाईँको नेपाली काङ्ग्रेस एमाले देश चलायो नि, भ्रष्टाचार उसले गरेको छ, देशलाई सखाप उसले पारेको छ।
चलायो
अहिले बालेन शाहमाथि र रवि लामिछानेमाथि आरोप लागिरहेको छ।
होइन। र आरोप अरूले लगाउने होइन, आरोप कसैले लगाउने, आरोप मुखले लगाउने होइन। आरोप भ्रष्टाचार गरेको छ, काङ्ग्रेसको पनि केही नेताले भ्रष्टाचार गरेको छ, जेल गयो, खोमबहादुर खड्का जेल गयो, चिरञ्जीवी वाग्ले जेल गयो, विजय कुमार गजदार गयो, मतलब भर्खर बालकृष्ण खान निस्कनुभयो, एमालेबाट पनि जति गर्यो गयो, माओवादीबाट गयो। यो कानुनको देश हो, यहाँ कानुनले हुन्छ, ठिकै छ। भ्रष्टाचार गरेको मान्छे कहाँ छैन विश्वमा भ्रष्टाचार भन्नुहोस् त? यो चीनमा छैन? चीनमा भ्रष्टाचारी गर्नेलाई तपाईँलाई फाँसी दिने चलन छन्, तापनि त्यहाँ भ्रष्टाचार भइरहेछ। भर्खर एउटा चाहिँ मन्त्रीलाई फाँसी चाहिँ भ्रष्टाचारमा दियो न। यो भ्रष्टाचार निवारण गर्ने मान्छे को छ? कसैसँग यो भ्रष्टाचार तर हो कम हुन्छन् हैन। जति सख्त कानुन ल्याउनुहोस्, अब सबभन्दा सख्त कानुन त फाँसी हो, तापनि चीनमा किन भ्रष्टाचार भइरहेछ? यो भ्रष्टाचार कसैले कसैलाई भनेर रोक्ने हो। तर यही रवि लामिछानेलाई हामीले चाहिँ मुद्दा लगायो, त्यहीँको जनताले यो मेरो चाहिँ सबै खाइदियो भनेर एक दुई ठाउँमा होइन, तपाईँलाई पाँच पाँचवटा चाहिँ अदालतमा यसको माथि मुद्दा चलिरहेछ।
तपाईँको नै महामन्त्रीले भनेको थियो, तपाईँको संसदमा बोलेको थियो, मसँग प्रमाण छ, प्रमाण छ, तर प्रमाण हुँदाहुँदै संसद खत्तम भयो। अहिलेसम्म तपाईँको महामन्त्रीले त्यो प्रमाण बुझाउन सकेको छैन अदालतमा।
प्रमाण नबुझाएको भए, प्रमाण नभएको भए धरौटीमा छुट्ने थियो, त्यसै चाहिँ साधारण तारिकमा छोडिदिन्थे।
अब
सुन्नुहोस्, एउटा त्यो पनि केस छ, पाँचवटा यो केस छ। यसलाई त अमेरिकामा यहाँ तपाईँलाई सबैले के भन्छ, यसमाथि चाहिँ प्रतिशोध साध्यो रे, यो नेता हुन थाल्यो। अनि अमेरिकामा यसमाथि 8-9वटा केस कति छन्, कति क्लोज भयो, कति अहिले चल्दैछन्, त्यहाँ कसले प्रतिशोध साध्यो भन्नुहोस् त?
शङ्का कहाँ भइरहेको छ? नेपाली काङ्ग्रेसको एउटा दुईटालाई त्यो भ्रष्टाचारीमा अनियमिततामा परेको छ, उहाँलाई 1.5 लाख, 2 लाख, 5 लाख, 8 लाखमा धरौटीमा छोडिदिएको छ। यहाँलाई 1.5-1.5 करोड रुपियाँ बुझाउँदा पनि धरौटीमा छोडिएको छैन, जस कारणले गर्दाखेरि यहाँ अलि शङ्का उपशङ्का भइरहेको छ।
होइन, अब शङ्का त्यो त कानुनले हेर्ने हो। त्यही एउटै थरीको मुद्दामा तपाईँलाई कसैलाई कति प्रमाण जुट्छन्, कसैलाई कुन प्रमाण जुट्दैन। त्यसकारण त्यो चाहिँ त्यो न्यायपालिकाको अधिकार हो, त्यो चाहिँ कानुनले गर्ने कुरा हो, त्यो न्यायाधीशको तजबिज हो। अब किन गर्यो त्यो उसको हो। तर त्यसमा के छ भने यदि अहिले त तपाईँलाई जेएनजीको सरकार हो, त्यही बालेन शाह, त्यही कति रवि लामिछानेहरूको सरकार हो अहिले। त्यस्तो मतलब त्यसलाई ऊ साधेको छ भने यसले त फ्रीमा छुटाइदियो हुन्थ्यो नि, किन चाहिँ त्यो त्यति चाहिँ लिएर छोडियो? यसलाई त छोडाए हुन्थ्यो नि।
ल ल ठिक छ। तपाईँले भन्नुभयो बालेन शाहलाई किन मत दिनुपर्छ। अहिले तपाईँको भर्खरै अहिले नोमिनेसन त परेको छैन, तर झापा 5 पूर्व प्रधानमन्त्रीको क्षेत्र केपी शर्मा ओलीको क्षेत्र हो र बालेन शाह पनि त्यहीँबाट उठ्ने सायद निर्णय भइ पनि भइसकेको छ। अब बालेन शाहलाई त्यहाँबाट मत दिन्छ कि दिँदैन, बालेन शाह हार्छ कि हार्दैन, कस्तो तपाईँलाई के लागेको छ तपाईँलाई यसमा?
यो बालेन शाहलाई किन त्यहाँको मान्छे मत दिन्छ? बालेन शाहलाई चिनेको छ त्यहाँ मान्छेलाई? मान्छेले न त्यहाँको मान्छेले चिनेको छ न बालेन शाहलाई, न बालेन शाहले त्यहाँको मान्छेलाई चिनेको छ। किन मत दिन्छ? बालेन शाहले गरेको के हो देशको लागि? के गरेको? एउटा त्यो जेएनजीको त्यो मरे मतलब शहीद भएको मान्छेलाई त्यहाँ आर्यघाटसम्म एउटा दाह संस्कारमा पनि पुगेको मान्छे छैनन्, एउटा हस्पिटलमा घाइतेलाई भेट गर्न गएको मान्छे छैनन् बालेन शाह। त्यत्रो चाहिँ मतलब दुनियाँ चाहिँ त्यहाँको मान्छेलाई मतलब विकास लिएर चाहिँ व्यक्तिगत सहयोगसम्म चाहिँ त्यहाँ जुन अहिलेको त्यहाँको लोकल नेताहरूले गर्नुभएछन् त्यसलाई छोडेर यो बालेन शाह अनचिन्हार व्यक्तिलाई दिन्छन् त्यहाँ, किन दिन्छन्?
अब तपाईँको
त्यतिकै चाहिँ फेसबुकमा धेरै फलोवर भएर दिन्छन् मान्छे, धेरै फलोवर भएर त कति हिरोइनलाई फलोवर हुन्छन्, कति चाहिँ उसलाई फलोवर हुन्छ, त त्यसैको आधारमा दिन्छन्, फलोवरको आधारमा चाहिँ मत नेता बन्छन् मान्छे।
अब ठिक छ, अब तपाईँको भनाइ बालेन शाहलाई भोट पनि दिनु पर्दैन, किनभने उसले काम गरेको छैन। तर 21 गतेपछि, फागुन 21 गतेपछि तपाईँ के सोच्नु भएको छ? नयाँ सरकार आउँछ कि फेरि तपाईँको यो 34-35 सालदेखि चलाइरहेको छ उही व्यक्ति उही पार्टीको सरकार आउँछ कि?
उही पार्टीको सरकार आउँछन्, कुनै नयाँ सरकार आउँदैन यसमा, होइन? त्यही पार्टी आउँछन्। त्यसैमा अब हाम्रो विधान कस्तो अवस्था छन् भने एकल बहुमत आउँदैन कसैलाई, यही मिलिजुली फेरि भएर सरकार आउँछन्। जब त्यसमा यो मेन कुरा यो आन्दोलन भयो नि, यसमा संविधान संशोधन गर्नु अवस्था थियो, किनभने अहिलेको संरचनामा तपाईँलाई एउटा पनि चाहिँ कसैको सरकार कहिले पनि बन्दैन, कहिले पनि बन्दैन। यो संरचना रह्यो भने, यो अहिलेको संविधान चाहिँ संविधान संशोधन गरेन भने कसैको सरकार मतलब एकल बन्दैन। त्यसकारण यो संविधान संशोधन मेन गर्नु थियो।
तर उहाँहरू पनि चाहिँ जुन अहिले जेएनजीको आफूलाई चाहिँ ठान्ने हो, तर जेएनजी के यो जेएनजीको यो नेतृत्व गर्ने हो, जेएनजीहरूलाई सबै कहाँ छोडिदियो, ठेकानै छैन। यिनीहरू जेएनजीलाई भजाएर चाहिँ देशमा चाहिँ एउटा चाहिँ खोज्न, मतलब आफू चाहिँ जेएनजीको प्रतिनिधि हो भनेर कुन जेएनजी चाहिँ समर्थनमा छन् उहाँहरूको भन्नुहोस् त? बालेन शाहको चाहिँ रवि लामिछानेको होइन, यो कदापि हुँदैन।
यो
सरकार त्यही खिचडी सरकार फेरि बन्छन्। त्यही अब जस जसले जितेपछि कसैको 20-30 वटा 40 वटा 50 वटा सिट हुन्छन्, त्यसैको आधारमा अब जस जसको त्यहाँ अति हुन्छन्, गठबन्धन हुन्छ, त्यसको सरकार बन्छ।
तर जसपाको एउटा स्थानीय नेताले भनेको छ नेपाली काँग्रेस प्रदेश नम्बर मधेस प्रदेशबाट सखाप हुनेछ, एउटा पनि सिट जित्ने छैन त्यो। यसमा कति सत्य कुरा छ?
अब जब मधेसीको लहरै थियो 62-64 को चुनावमा हैन, लहरै थियो, त्यति बेला पनि मधेसबाट काँग्रेस गएकै हो। अहिले कुन मतलब मधेसी दलको के लहर छन्, कुन आधारमा भन्छन् कि काङ्ग्रेसलाई यहाँ दिँदैन?
अहिले लोसपा सुन्नुहोस् न,
काङ्ग्रेसले जति गर्यो नि यो देशमा, काङ्ग्रेसले आज यो देशलाई यति अहिले पनि जति गरेछन् काङ्ग्रेसले त्यति कुनै पार्टीले गरेको छैन। यो मधेसी दलहरू आज जुट्छन्, भोलि फेरि फुट्छन्। एउटा उपेन्द्र यादव मेरो विचारमा त चुनावै पछि चाहिँ यसको के अरे चुनाव चिन्ह बदलिन्छ न पार्टीको नाम बदलिन्छ। यसको कार्यकर्तालाई त भोलि पार्टीको नाम पनि चाहिँ याद हुँदैन, त्यति चाहिँ बदलिन्छ
तपाईँले अहिले भन्नुभयो सबभन्दा बढी काम नेपाली काङ्ग्रेसले गरेको छ, तर आरोप यो पनि लागिरहेको छ जति गरेको छ त्योभन्दा दोबर भ्रष्टाचारी गरेको छ, देशलाई डुबाइदिएको छ।
गरेको छ। होइन, भ्रष्टाचारी गरेकोलाई सजाय पनि मिलेको छ, ठिक छ, गरे होला। हाम्रो एउटै कुरा भन्नुहोस् न, हाम्रो यहाँ पनि महोत्तरीमा तपाईँलाई काङ्ग्रेसको 8-10 जना भन्दा बढी सांसद छन्, सबैको घरमा हेर्नुहोस्। हाम्रो यहाँ बसन्त कुमार गुरुङलाई हेर्नुहोस् न, कति भ्रष्टाचार गरेको छन् भन्ने त्यसको हावभाव र त्यसको श्री सम्पत्तिले बुझाइहाल्छ। यो सीतारामजीलाई हेर्नुहोस्, सीताराम भण्डारीलाई कति गरेछन् भने, यता महेन्द्र कुमारलाई हेर्नुहोस् न, कति भ्रष्टाचार गरेको छन्। एउटा हाम्रो राज्य गृहमन्त्री भएको महेन्द्र यादव तपाईँलाई 1 नम्बर क्षेत्रको बेचारा अहिले त उहाँ स्वर्गवासी हुनुभयो होइन, तर रहन्जेलसम्म यही भरतपुर छोडी कहाँ आउँदा चाहिँ बसमा चढेर आउनुहुन्थ्यो एउटा राज्य गृहमन्त्री भएको मान्छेले। त्यति जति इमान्दार काङ्ग्रेसमा छन् कार्यकर्ता होइन, त्यति कुनै पार्टीमा छन्। मैले यो च्यालेन्ज भनेर भन्छु, कुनै पार्टीमा छैन। काङ्ग्रेसमा सबभन्दा बढी इमान्दार कार्यकर्ता हो। कुनै कुनै यस्तो पनि भइहाल्छन्, त्यसमा कहीँ पनि जति पनि तपाईँ उ गर्नुहोस्, एक दुईजनाको कुरा छन्, एक दुईजना भ्रष्टाचार गरेको हो, तर काङ्ग्रेसमा सबभन्दा बढी इमान्दार कार्यकर्ता काङ्ग्रेसमा हो।
अहिले विशेष महाधिवेशन हुँदाखेरि अहिले यो प्रदेशबाट सबभन्दा बढी नै गएको छ लिस्टमा हेर्दाखेरि। यो चोटि महोत्तरीमा चारवटा क्षेत्रमध्ये चारवटा काङ्ग्रेसले जित्न सक्छ।
अब जित्न हार्न त त्यो समयले त्यो अब जनताको कुरा हो, मैले भन्ने हुँदैन, तर मेरो विचारमा जित्छन्। किनभने नेपाली काङ्ग्रेसको अहिले पनि तपाईँ हेर्नुहोला, जति तपाईँलाई अहिले नयाँ दलहरूमा चाहे पार्टी हेरफेर गर्ने जति हुन्छ नि त्यो अन्य दलबाट हुन्छन्। काङ्ग्रेसको कार्यकर्ता चाहिँ त्यो धेरै, त्यही त मैले भनेको, काङ्ग्रेसको कार्यकर्ता इमान्दारै यति छन् कि काङ्ग्रेसमा बसिरहन्छन्। त्यही इमान्दारिताले तपाईँलाई सुन्नु न,
काङ्ग्रेसको कार्य सुन्नुहोस् न काङ्ग्रेस सुन्नुहोस् न, काङ्ग्रेसको कार्यकर्ता इमान्दार छ तर नेता इमान्दार प्राय छैन।
त्यही त इमान्दार बनाउन लागेको हो। ठिक छ, हाम्रो नेताहरू अलि त्यस्तो बेइमान छन्, तर त्यसको चाहिँ हामी चाहिँ इमान्दारी पर ल्याउँछौँ, समयअनुसार चल्नुपर्छ नेताजीलाई। तर यो चाहिँ हाम्रो जति नेपाली काङ्ग्रेसको कार्यकर्ता छन्, अथावत छन्, हाम्रो चाहिँ अब उनीहरूको एकदम बटिरहेछन्। हाम्रो यो चारै क्षेत्र योपालि जित्छन्, मेरो पूर्ण आशा छन्।
धन्यवाद।
नमस्कार।
दर्शकगण, भर्खर सुन्नुभयो नेपाली काङ्ग्रेसका महासमिति सदस्य राम स्वार्थ यादवसँग म छोटो कुराकानी गरेका छौँ। अहिले विशेष महाधिवेशन पनि हुन गइरहेको छ। अहिले पार्टी अलग हुन्छन् कि जुट्छ त्यसको कुनै ठेगान छैन, तर उहाँले शुभकामना दिनुभएको छ कमसे कम पार्टी एक भएर आउनुहोस् चुनावमा, ताकि जनतासँग हामीहरू पनि मत माग्न जानुपर्छ भनेर सजिलो हुन सक्छ। अर्को कुरा भन्नुभयो बालेन शाहको बारेमा, बालेन शाहलाई किन मत दिनुपर्छ, बालेन शाह के गरेको छ, उहाँको उत्तर पनि सुनिहाल्नुभयो।
जस्तो कुरा भन्नुभएको महोत्तरीको चारै क्षेत्रमा नेपाली काङ्ग्रेसको झन्डा लहराउनेछ। अब यो त 21 गतेपछि नै थाहा हुने हो, वास्तवमा कसको झन्डा कहाँ लहराउने हो। हस्त दर्शकवृन्द, जी खबर नरेन्द्र महतो, महोत्तरी।